दर्शकबिन भन्ने गरिन्छ नि, अति गर्नु अत्याचार नगर्नु हो। दर्शकबिन, त्यस्तै भएको छ यतिखेर भुन्टी सिरियलमा। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अत्याचार गरेपछि सहन नसकेर यतिखेर भुन्टी र भूपेन्द्रको सम्बन्ध भने विच्छेद भएको छ। किनभने यतिखेर भुन्टीले आफ्नो श्रीमानले सारा टेन्सनहरू दिएर कैयौँ पटक सहाएर बस्दा पनि अति गरेपछि भुन्टी भने भूपेन्द्रलाई छोडेर आफ्नो माइती घर हिँडिसकेकी छिन्। हो दर्शकबिन, सारा गरगहनाहरू बेचेर आमाको उपचार गर्ने बेलामा आफूलाई त्यो कुराहरू नभनेको भन्दै त्यो गरगहना बेचेको पैसा तुरुन्त अहिले नै ल्याइहाल, होइन भने तिम्रो र मेरो सम्बन्ध राम्रो हुने छैन भनेर भुन्टी लगायत आफ्नो भुन्टीको माइती घरतर्फलाई फोन गरेर हुने नहुने कुराहरू बताइसकेपछि भुन्टीको दाइले त्यस गरगहनाको पैसा लगेर भूपेन्द्रको मुखैभरि हानिदिएको हामीले यस दृश्यमा हेर्न सकिन्छ र देख्न सकिन्छ। हो दर्शकबिन, त्यसै बखतमा टोकोलेले आफ्नो बहिनीको यस्तो अलाप बिलाप देखेपछि तिमी जस्तो नामर्द र तिमी जस्तो चरित्रहीन आफ्नो श्रीमतीको कदर गर्न नसक्ने मान्छेको अगाडि मेरो बहिनी राख्यो भने कुनै दिनमा मैले यो घरमा मेरो बहिनीको लास देख्नु बाहेक अरू कुनै विकल्प हुँदैन, तसर्थ म मेरो बहिनीलाई लिएर जान्छु भनेर टोकोलेले भूपेन्द्रलाई भनेपछि दुवै जेठन र ज्वाइँबीच चर्काचर्की परेको हामीले देख्न सकिन्छ। तसर्थ अन्त्यमा गएर भुन्टीलाई हिँड बहिनी जाउँ, आफ्नै माइती घरमा जाउँ, हामी छौँ नि, यस्तो पापीको घरमा बसेर तिमी के गर्छौ भनिसकेपछि भुन्टीले भने होइन दाजु म जान्न, किनभने सारा कुराहरू सारा जीवन साथी र सारा जीवनको मेरो अमूल्य ठाउँ नै यही हो, त्यसैले म माइती घर जानु औचित्य छैन दाजु, किनभने म माइती घर गइन् भने आमाले पनि दुःख चिन्ता मान्नुहुन्छ र घर गरेर खान नसके कि भनेर गाउँलेले पनि कुरा गर्छन् दाजु, त्यसैले म जान्न भनेर भुन्टीले भने आफ्नो दाजुलाई भनेकी थिइन्। तर यो कुराहरू भुन्टीले भनिरहँदा आफ्नो दाइले धेरै कुराहरू सम्झाएपछि र विगतमा पटक पटक भूपेन्द्रले दोहोऱ्याएको गल्तीहरूको स्मरण भुन्टीलाई गराएपछि भुन्टी पनि हुन्छ दाइ त्यसो भए म जान्छु, यस्तो मान्छेको छेउमा आज बसेर फेरि पनि यस्तो गलत कार्यहरू पछि नगर्ला भन्न सकिँदैन, त्यसैले म यो घर सदाको लागि छोडेर जान्छु भनेर भुन्टी भने आफ्नो दाइसँग माइती घर हिँडिसकेकी छिन्। हो दर्शकबिन, त्यसपछि आफ्नो श्रीमती भुन्टी आफूलाई छोडेर माइती घर जान खोज्दा भूपेन्द्र भने अलाप बिलाप गर्दै भुन्टीको हात समाउन पुगेका हुन्छन्। तर भुन्टीले भने यो कुराहरूलाई मध्यनजर नगरी, यो कुराहरूलाई विचार नगरी भूपेन्द्रलाई घचर्दै त्यो घरबाट निस्केर आफ्नो दाईसँग माइती घर हिँडेकी थिइन्। त्यसपछि भूपेन्द्रको यता अलाप बिलाप सुरु भएको छ। भुन्टी गइसकेपछि टाउकोमा हात लाएर भूपेन्द्र भने कोठाको कुनामा बस्नु बाहेक अरू कुनै विकल्प रहेको छैन भने यता भीमले भने यत्रो पैसा कसरी आयो, यो पैसा र कहाँबाट आयो र भाउजू किन घरबाट निस्केर जानुभएको कुरा के हो दाजु भनेर भीमले भने भूपेन्द्रलाई सोधिरहेका हामीले देख्न सकिन्छ। तर भूपेन्द्रले भने यो कुराहरू म पछि भनौँला, अहिले म भन्ने मोडमा छैन भनेर यो सारा कुरा पैसाहरू टिपेर लिएर आऊ भनेर अर्को कोठामा गएर कोठाको कुनामा झुक्राएर बस्नु बाहेक, टाउकोमा हात लाएर बस्नु बाहेक भूपेन्द्रको भने विकल्प हामीले देखिएको छैन। हो दर्शकबिन, त्यसै बखतमा केही क्षणमा बाहिर घुम्न गएका आफ्नो ठुलो भुवन दाई आएका हुन्छन् र तिमीहरू के गर्दैछौ र के हुँदैछौ र भूपेन्द्र तिमी मैले बिजनेसको कुरा गरेको कि तिम्रो अनुहारमा अनुहार लड्काइहाल्छ र अनुहार सानो खुम्चाइहाल्छ, किन हो, मैले त्यस्तो गाली गरेको त थिएन तिमीलाई भनेर आफ्नो ठुलो दाई भुवनले भनेपछि भूपेन्द्रले भने त्यो कुराले गर्दा मेरो अनुहार झुकाएको र मेरो यो अनुहार खुम्चाएको होइन दाजु, कुरो अर्कै छ भनेर भूपेन्द्रले भन्दा भूपेन्द्रको दाई ठुलेले सोधेका हुन्छन्, कारण हो मलाई भनिहाल, म पनि जानौँ तिम्रो अनुहारको रङ उड्नु र तिम्रो शिर झुक्नुमा के कारण हो भनेर भन्दा भूपेन्द्रले भने भुन्टीकै कारणले गर्दा मेरो यो सारा यतिखेर यस्तो भएको हो र यतिखेर भुन्टी पनि कहिले नआउने गरेर घर छोडेर हिँडिसकेकी छिन् भनेर भूपेन्द्रले आफ्नो ठुलो दाइ भुवनलाई भनिरहेका हुन्छन्। त्यति भन्न नपाउँदै भुवन भने रिसले फायर भएका हुन्छन्, तिम्रै गल्ती र तिम्रै कारणले भुन्टीले घर छोडेको हुनुपर्छ, होइन भने त्यो घर छोड्ने खालकी त होइन भुन्टी भनेर चाहिँ भूपेन्द्रलाई भनिरहेका हुन्छन्। त्यति भनेर कुराहरू सुन्न नपाउँदै भूपेन्द्र भने रिसाउँदै हो मेरै गल्ती हो, मैले गर्दा यो सब भएको हो भनेर त्यहाँबाट रिसाउँदै झन् चोर त्यसैको ठुलो चोर भने जस्तै भूपेन्द्रले पनि आफ्नो दाइ र भाइको बिचमा यस्तो कार्यहरू गरेका छन्। हो दर्शकबिन, त्यसपछि भूपेन्द्रको दाइले टेन्सन लिँदै आफ्नो बुहारी भुन्टीलाई फोन गरेका थिए, तर फोन भने पटक पटक गर्दा पनि उतापट्टि भुन्टीले फोन उठाउँछु भन्दा पनि भुन्टीको दाइ टोक्लेले भने फोन उठाउन दिएका छैनन्, किनभने यो फोन उठायो भने पहिले पनि तिम्रै जेठाज्यूको कारणले गर्दा तिमीले त्यस घरमा जति टेन्सन र टचर भूपेन्द्रले दिए पनि त्यो घर छोड्न दिएका थिएनन्, तिम्रै जेठाज्यू कारणले फेरि त्यही भन्नको लागि फोन गरेको होला, त्यसैले फोन नउठाऊ भनेपछि भुन्टीले पनि फोन उठाएका हुँदैनन्। तसर्थ भूपेन्द्रको दाइ ठुले पनि टेन्सनमा परिरहेका छन्। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा यसरी लफडै लफडा भएर यतिखेर भुन्टीले भने आफ्नो घर छोडेर माइती घरतर्फ लागेकी छिन्। दर्शकबिन, उता गाउँमा भने बालकुमारीले आफ्नो छोरी भूमिकाको बिहे हुने पक्का भएपछि धुमधामसँग बिहे गर्नुपर्छ है आमा मेरो भनेर भूमिकाले आफ्नो आमालाई भनिरहँदा बालकुमारीले भने हुन्छ छोरी हुन्छ, तिमी टेन्सनै नगर न, पैसा भएको भनेको तिम्रै सबैभन्दा ठुलो दाइ ठुले हो। भूपेन्द्र त यतिखेर सडकमा आइसके, भीम त भूपेन्द्रको पछि पछि लाग्ने मात्रै हो, पैसा भएको भनेकै तिम्रै ठुलो दाइ हो, त्यसैले म अस्ट्रेलियामा रहेको बुहारीलाई फोन गरेर फकाउँछु भन्दै बुहारीलाई दर्शन र नमस्ते सम्बोधनसम्म गरेर बालकुमारीले मक्ख पारिसकेकी छिन् आफ्नो ठुली बुहारीलाई। यानि कि ठुली बुहारीलाई मक्ख पारिसकेपछि 1 करोड 1.5 करोड जति त पक्कै पनि तिम्रो बिहेमा खर्च गर्छिन् भनेर मक्ख पारिसकेकी छिन्। र मैले पनि तुरुन्तै बोलाउँछु भनेकी थिएँ तिमीलाई, तिमी मेरो बुहारी होइन छोरी सम्मान हो, छोरी हो भनेर एकदमै चिप्लेसितै बालकुमारीले भने ठुलो बुहारीलाई मक्ख पारिसकेकी छिन्। र ठुली बुहारी पनि भोलि नै त्यस घरमा आउने र घरै आएर सबै कुरा गराउँला नि आमा भनेर मम भनेर उताबाट चाहिँ फोन राखेकी हुन्छन्। यता भूमिका भने यो कुराहरू सुन्दा र बालकुमारीले यस्तो कुराहरू गरेर आफ्नो बिहे धुमधामसँग गरिदिने सोचमा भूमिका भने धेरै खुसी छिन् र बालकुमारी पनि खुसी छिन्। तर उनीहरूलाई एउटा शङ्का छ कि कुमारीले आफ्नो श्रीमान भने यो विवाहमा राजी छैनन्, खुसी छैनन् र छोराहरूलाई पनि यो कुरा थाहा छैनन्। सबैलाई यो कुराहरू थाहा भएपछि पक्कै पनि बिहे हुने नहुने त्यो भन्ने पछिको कुरा हो। तर यतिखेर भने बालकुमारी र भूमिका भने एकदमै खुसी देखिएको हामीले यस सिरियल एपिसोडमा देख्न सकिन्छ कि भूमिकाको बिहे सम्भव होला त अहिले थाहा पाइसकेपछि के होला त त्यो भने पक्कै पनि हामीले अर्को एपिसोडमा देख्ने नै छौँ। दर्शकवृन्द, तपाईँहरूलाई भूपेन्द्रले भुन्टीलाई अत्याचार गरिसकेपछि भुन्टीले आफ्नो घर छोडेर माइती घर गएकी छिन्। यो कार्य भुन्टीले गरेकोमा तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। छोटो रिभ्यू भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।